वासुदेवाय। नमो भगवते वासुदेवाय। हरि ओम। श्री स्वस्ति श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री वेदपुरुषाय नमः। ओम श्री मातृपितृचरणकमलेभ्यो नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम समस्तकुलदेवता चरणकमलेभ्यो नमः। ओम समस्त पितृदेवता चरणकमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। वासुदेवं सुतः देवकंसचाणूरमर्दनं, देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, यत्कृपाः तमहं वन्दे परमानन्दमाधवं। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं, नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वज्ञहरिचन्दनसुललितं कण्ठे च मुक्तावली, गोपास्त्रीपरिवेष्टितौ विजयते गोपालचूडामणिः। वंशीविभूषितकर्णं नवनीरदाभात, पीताम्बरदारुणबिम्बफलाधरोष्ठं, पूर्णेन्दुसुन्दरमुख अरविन्दनेत्रात् कृष्णात् परं किमपि ततो अहं न जाने। सच्चिदानन्दरूपायं विश्वोत्पत्त्यादिहेतवे, तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने, प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे, जय जय श्री राधे मेरी स्वामिनी, मैं राधे जू की दास। जन्म जन्म दीजियो मोहे श्री चरण को वास। जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। जय जय राधारमण हरि, जय जय नवल किशोर, जय जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। जन्म जन्म दीजियो मोहे श्री चरण को वास। जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं नमस्कृतं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री परमात्मने नमः। हरि ओम। नारायणं परं ब्रह्म, नारायणं परं तपः, नारायणं परं देव, सर्वनारायणं सदा। ओम रामाय रामभद्राय रामचन्द्राय वेधसे श्री रघुनाथाय नाथाय सीताय पतये नमः। जय जय श्री रामचन्द्र भगवानको जय, जय लक्ष्मीनारायण भगवानको जय, जय राधारमण भगवानको जय, जय उमापति शङ्कर भगवानको जय। ओम नमो भगवते वासुदेवाय नमो नमः। र आज विजय एकादशी हुनाले अब मेरो एक्चुअली स्वास्थ्य ठिक छैन, अलिकति ज्वरोले सताएको कारण हिजो पनि पढ्न सकेन। आज चाहिँ अब एकादशी हुनाले यसो एकादशीको अलिकति महात्म्य चाहिँ पढौँ भनेर यो एकादशीको महात्म्य। आज फाल्गुन महिनाको कृष्ण पक्षको विजय एकादशी, यो महिनामा विजय र अमलिका भन्ने एकादशी पर्दछ भने आज विजय एकादशी कृष्ण पक्षको। अब यहाँ विजय एकादशीको महात्म्य। बडो सताइरहेछ ज्वरोले, सर्दीले।
ओम नमो भगवते वासुदेवाय नमः। अब यहाँ युधिष्ठिरले भन्नुहुन्छ, सोध्नुभयो, हे वासुदेव, फाल्गुन महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी पर्दछन्, कृपा गरेर बताइदिनुहोस् भनेर यहाँ युधिष्ठिरले भगवान कृष्णसँग प्रार्थना गर्नुभयो। भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, एकपटक भक्त श्रेष्ठ नारदले कमलको आसनमा विराजमान भएका ब्रह्मासहित प्रश्न गर्नुहुन्छ भनेर यहाँ भन्नुहुन्छ। हे सुरश्रेष्ठ, फागुनको कृष्ण पक्षमा जुन विजय नामको एकादशी गरेको एकादशी पर्दछ, कृपया त्यसको पुण्यको वर्णन गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो, हे नारद, सुन, म एक उत्तम कथा सुनाउँदछु जुन पाप जति अपहरण गर्ने खालको छन्। यो व्रत अत्यन्तै प्राचीन, पवित्र एवं पापनाशक छ। यो विजय नामको एकादशी राजाहरूले विजय प्रदान गर्दछन्। यसमा अलिकति पनि संयम छैन अथवा सन्देह छैन भनेर यहाँ बताउनुहुन्छ। पूर्वकालको कुरो हो। भगवान श्री रामचन्द्रजीले 14 वर्षको लागि वनमा जानुभयो र पञ्चवटीमा सीता र लक्ष्मणको साथ रहनु लाग्नुभयो। यहाँ बसेको समय रावणले नारी सुलभ चञ्चला स्वभावको फाइदा उठाएर विजयात्मा श्रीरामकी तपस्विनी पत्नी सीताको हरण गरिदियो भनेर यहाँ बताउनुहुन्छ। त्यस दुःखबाट श्रीरामले व्याकुल हुन लाग्नुभयो। उक्त समयमा सीतालाई खोज्दै उहाँ वनमा घुम्न लाग्नुभयो। केही पर गएपछि उहाँले जटायुलाई भेट्नुभयो, जसको आयु समाप्त भइसकेको थियो। त्यसपछि उहाँले घन जङ्गलको बिचमा कबन्ध नामक गरेको राक्षसलाई मार्नुभयो। त्यसपछि सुग्रीव सहित सीता उहाँको मित्रता भयो। अनि श्रीरामको लागि बानरहरूको सेना एकत्रित भएर हनुमानले लङ्काको उद्यानमा गएर सीताको दर्शन गर्नुभयो भनेर यहाँ बताउनुहुन्छ। उहाँलाई श्रीरामको चिन्ह स्वरूप मुद्रिका दिनुभयो। यो उहाँले महान पुरुषार्थको काम गर्नुभएको थियो। त्यहाँबाट फर्केर आएपछि उहाँले श्री रामचन्द्रजीलाई भेट्नुभयो र लङ्काको सारा समाचार बताउनुभयो। यो हनुमानजीले हनुमानको कुरा सुनेर श्रीरामले सुग्रीवको अनुमतिबाट लङ्का जाने विचार गर्नुभयो र समुद्रको किनारमा पुगेपछि उहाँले लक्ष्मणसहित भन्नुभयो, हे सुमित्र नन्दन, कुन पुण्यले समुद्रलाई पार गर्न सकिएला? यो अत्यन्त गहिरो तथा भयङ्कर जलजन्तुहरूद्वारा भरिएको छन्। मलाई त कुनै यस्तो उपाय नै आइरहेको छैन जसले गर्दा यसलाई सजिलैसित पार गर्न सकियोस् भनेर यहाँ बताउनुहुन्छ। लक्ष्मण भन्नुहुन्छ, महाराज, तपाईँ नै आदिदेव, तपाईँ नै पुराण पुरुष पुरुषोत्तम हुनुहुन्छ भनेर भगवान रामलाई आफ्नो भ्रातालाई भन्नुहुन्छ लक्ष्मणले। बडो सताइरहेछ। यहाँ एउटा टापुमा बकदल्यभ्य नाम गरेको मुनि बस्नुहुन्छ। त्यहाँ उहाँ यहाँबाट आधा योजन दूरीमा उहाँको आश्रम छ। हे रघुनन्दन, उक्त प्राचीन मुनीश्वर कहाँ गएर उनैसित यसको उपाय सोध्नुहोस् भनेर लक्ष्मणले बताइदिनु भयो। अब लक्ष्मणको यस प्रकार अत्यन्त सुन्दर कुरा सुनेर श्री रामचन्द्रजी महामुनि बकदल्यभ्यलाई भेट्नुको लागि जानुभयो। उहाँ त्यहाँ पुगेपछि शिर निहुराएर मुनिलाई प्रणाम गरेर मुनिले देख्न साथ चिनिहाल्नुभयो कि उहाँ साक्षात् पुराण पुरुषोत्तम श्रीराम हुनुहुन्छ, जो कुनै कारणवश मानव शरीरमा अवतीर्ण भएका छन्। उहाँ पाल्नु भएको महर्षि पनि ज्यादै प्रसन्न हुनुभयो। ती बकदल्य ऋषि है महर्षिले सोध्नुभयो, हे श्रीराम, तपाईँको कसरी यहाँ आगमन भयो? अब भन्नुहुन्छ, अब श्रीराम भन्नुहुन्छ, हे ब्राह्मण, तपाईको कृपाले राक्षसहरूसित लङ्का जित्नको लागि सेनाको साथ समुद्रको किनारमा आएको छु। मुनिवर, अब जे जसरी समुद्र पार गर्ने सकिन्छ त्यो उपाय बताइदिनुहोस् भनेर भगवान रामले यी बकदाल्य ऋषिलाई भन्नुभयो। अब बकदाल्य भले भन्नुहुन्छ, हे राम, फागुनको कृष्ण पक्षमा विजय नाम गरेको एकादशी पर्दछन्, त्यसको व्रत गर्नाले तपाईको विजय हुनेछ निश्चय भनेर यहाँ बताउनुहुन्छ। र भन्नुहुन्छ, नै तपाई नै निश्चय नै तपाई आफ्नो बानर सेनाका साथ समुद्र पार गर्नुहुनेछ। हे राजन, अब यो व्रतको फलदायक विधि सुन्नुहोस् भनेर यहाँ ती ऋषिमुनिले बताउनुहुन्छ। दाभल्य नाम गरेका ऋषिले दशमीको दिन आएपछि एउटा कलश स्थापना गर्नुपर्दछ। त्यो सुन, चाँदी, तामा अथवा माटोको पनि हुन सक्दछ भनेर यहाँ अब भए सुन नभए चाँदी नभए सकेन भने माटो उत्तम बताइएको छ है। उक्त कलशलाई जलले भरेर त्यसमा पल्लव हाल्नु, त्यसमाथि भगवान नारायणको सुवर्णमय आकृतिलाई स्थापना गर्नु। फेरि एकादशीको दिन बिहान स्नान गर्नु, कलशलाई फेरि स्थिरतापूर्वक स्थापना गर्नु। माला, चन्दन, सुपारी तथा नरिवल आदिद्वारा विशेष रूपमा त्यसको कलशको पूजा गर्नु। कलशमाथि सप्तधान्य र जौ राख्नु। गन्ध, धूप, दीप तथा विभिन्न थरीका नैवेद्यले पूजाआजा गर्नु। कलशको अगाडि बसेर उक्त सारा दिन उत्तम कथा आदिद्वारा समय व्यतीत गर्नु। रातमा त्यहाँ जागरण बस्नु। अखण्ड व्रतको सिद्धिका लागि घिउको दीपक जलाउनु। त्यसपछि द्वादशीको दिन सूर्योदय भएपछि उक्त कलशलाई कुनै जलाशयको नजिक नदीमा, झरना वा पोखरीमा तटमा लिएर स्थापित गर्नु र त्यसको विधिवत पूजा गरेर देव प्रतिमा सहित उक्त कलश वेद विदत्त ब्राह्मणको लागि दान गर्नु। अब सुन चाँदी छ भने दान गर्नु अरे। महाराजा, कलशको साथ अरू पनि ठुला ठुला दान दिनुपर्दछ। श्रीराम, तपाई आफ्ना दल बलका साथ यो विधिद्वारा प्रयत्नपूर्वक विजयको व्रत गर्नुहोस्, यहाँबाट तपाईको विजय सुनिश्चित हुनेछ भनेर यहाँ बताइदिनु भयो ती दाभल्य ऋषिले। अब ब्राह्मण भन्नुहुन्छ, हे नारद, यो ब्रह्माजी भन्नुहुन्छ, हे नारद, यो सुनेर श्री रामचन्द्र मुनिको भनाइ अनुसार त्यस समय विजय नाम गरेको आजको एकादशी है, विजय नाम गरेको एकादशी व्रत गर्नुभयो। त्यसै व्रत गर्नाले श्री रामचन्द्रजी विजय हुनुभयो। उहाँले सङ्ग्राममा रावणलाई मार्नुभयो, लङ्कामाथि विजय प्राप्त गर्नुभयो र सीतालाई पाउनुभयो। हे पुत्र, जो पुत्र भनेर, हे पुत्र भनेर नारद मुनिलाई भन्नुहुँदैछ है ब्रह्माजी, जो मनुष्य यो विधिद्वारा व्रत गर्दछन् उसलाई यस लोकमा विजय प्राप्त हुन्छ र उसको परलोकमा पनि अक्षय बन्दछन्। अब भगवान कृष्ण भन्नुहुन्छ, श्री कृष्ण भन्नुहुन्छ, युधिष्ठिर, यसकारण विजय नामको व्रत गर्नुपर्दछ। यस प्रसङ्गलाई पढ्नाले अथवा सुन्नाले, यो महात्म्य पढ्नु अथवा सुन्नाले वाजपेयी यज्ञको फल प्राप्त हुन्छन् भनेर यहाँ बताउनुभयो। अब फेरि युधिष्ठिरले सोध्नुहुन्छ, हे श्री कृष्ण, मैले विजय एकादशी महात्म्य जुन महान फल दिने खालको छन् त्यो सुनिसकेको छु। अब फाल्गुन, अब अर्को एकै ठाउँ जोडिएको हुनाले म दुइटै पढ्ने गरेको छु है। शुक्ल पक्षको आजको 15 दिनमा अर्को शुक्ल पक्षको एकादशी आउँछन् है। शुक्ल पक्षको एकादशीका नाम महात्म्य बताउने कृपा गर्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे भाग्यवान भनेर यहाँ युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, हे धर्मनन्दन, धर्मनन्दन भनेको धर्मराजाका अंशका पुत्र हुन् है युधिष्ठिर। यी पाँच पाण्डव देवताहरूका अंश हुन्। युधिष्ठिर धर्मराजाका अंश हुन् भने भीम पवन देवका अंश हुन्, अर्जुन इन्द्रका अंश हुन् भने नकुल र सहदेव अश्विनी कुमारका अंश हुन् भनेर यहाँ बताउनुहुन्छ।
यी कथा आउँछ महाभारतमा। अब यहाँ बताउनुहुन्छ, हे धर्मनन्दन भनेर यहाँ सम्बोधन गर्नुभयो। भन्नु मतलब धर्मका अंशले, किन भने कुन्ती माताले यस्तो खालको मन्त्र थियो उहाँकोमा, देवताहरूलाई त्यो मन्त्र जप्ने बित्तिकै केही न केही आशीर्वाद देवताहरूले दिनुहुन्थ्यो। त्यही कारण अब पाण्डव स्वर्गवास भइहाले, त्यसको बादमा उनले पुत्र भएन र त्यही मन्त्रद्वारा एक एकवटा अंशबाट पुत्रहरू दिनुभएको देवताहरूले भनेर यहाँ बताउनुहुन्छ। तपाईँलाई यस समयको प्रसङ्ग सुनाउन छु, जसले राजा मान्धाताले सोधेपछि महात्मा वशिष्ठजीले भनेका थिए। यो अब आउने एकादशी है, 15 दिन बादमा फागुन शुक्ल पक्षको एकादशीको नाम अमलिका हो। अब आउने एकादशी, आजको नाम विजय भने अब आउने एकादशीको नाम अमलिका हो। यसको पवित्र व्रत विष्णु लोकको प्राप्ति गर्ने खालको छन्। मान्धाताले सोध्नुभयो, हे द्विज श्रेष्ठ, यो अमलिका अथवा अमला कहिले उत्पन्न भएको मलाई बताइदिनुहोस्। यो अमला भन्ने वृक्ष हुन्छन् जुन अहिले हामी अमला भनेर खान्छौँ, त्यही एकादशीको महत्त्व छ है। यसमा अमलाको बडो महत्त्व छ। वशिष्ठ ऋषि भन्नुहुन्छ, हे भाग्यवान सुन्नुहोस्, पृथ्वीमा अमलाको उत्पत्ति कसरी भयो यो बताउँदछु। अमला महान वृक्ष हो। यहाँ हेर्नुहोस् है, साधारण वृक्ष होइन है अमला पनि, जस्तो तुलसी, बेल वृक्ष, पिपल, अमला, यी सबै बडो रुद्राक्ष, यी वृक्षहरू मामूली वृक्ष होइनन्, जुन सम्पूर्ण पाप नाश गर्ने खालको छन्। भगवान विष्णुले थुकेपछि उहाँको मुखबाट चन्द्रमाको समान कान्तिमान एक बिन्दु प्रकट भयो। सो बिन्दु पृथ्वीमा झरेर त्यसबाट अमलाकी अथवा अमलाको महान वृक्ष उत्पन्न भयो। यो सबै रुखको मूल कारक वृक्ष बताइएको छन्। यही समय समस्त प्रजाको सृष्टि गर्नेका लागि भगवान ब्रह्माले उत्पन्न गरिएको उनैद्वारा यी प्रजाहरूका सृष्टि भयो। दानव देवता, दानव, गन्धर्व, यक्ष, राक्षस, नागर तथा निर्मल अन्तःकरण भएका महर्षिहरूलाई ब्राह्मणले जन्म दिए, ब्रह्माले जन्म दिए। त्यसमा देवता तथा ऋषिहरू तथा स्थानमा आए जहाँ विष्णुप्रिय अमलिका अमलाकी वृक्ष थियो। हे भाग्यवान, त्यसलाई देखेर देवताहरूलाई आश्चर्य लाग्यो। उनीहरू एक आपसमा हेर्दै कौतूहलपूर्ण रूपमा उक्त वृक्षतर्फ हेर्न लागे। उभिएरै सोच्न लागे कि प्लक्ष, अन्जीर आदि वृक्ष त पूर्वकल्पको प्रकार हो जो हामी सबैलाई थाहा छ, तर यस वृक्षको बारेमा चाहिँ हामीलाई त्यही जानकारी भएनन्। उनीहरू यस्तो प्रकारले चिन्तन भइरहेको देखेपछि आकाशवाणी भयो, महर्षिको सर्वश्रेष्ठ अमलिका अमलाको वृक्ष हो जुन विष्णुलाई प्यारो छन्, विष्णु भगवानलाई अति प्यारो छन् अरे। यसको सम्झनाले मात्र गौदानको, हेर्नुहोस् त, अमलाको वृक्षलाई सम्झ्यो भने मात्रै गौदानको फल प्राप्त हुन्छन्। स्पर्श गर्नाले दुई गुणा। त्यही कारण अमलाको वृक्ष पनि हामीले घर छेउमा लाउनु अति महत्त्वपूर्ण छ है। गर्नाले दुई गुणा फल खानाले तीन गुणा पुण्य प्राप्त हुन्छन्। त्यसैले सदैव प्रयत्नपूर्वक अमलाको, त्यसै कारण अमला एउटा आयुर्वेदिकमा पनि यसको बडो महत्त्व छ, सेवन गर्नुपर्दछ। यो सबै पाप हर्ने खालको वैष्णव वृक्ष बताइएको छन् र जसको यसका फेदमा त्यसमाथि ब्रह्माका काण्डमा परमेश्वर भगवान रुद्र, हाँगामा मुनि, हाँगाहरूमा उपशाखाहरूमा मसिना हाँगामा देवता, पातमा वसु, फुलमा मरुदगण तथा फलहरूमा समस्त प्रजापतिका वास हुन्छन्। हेर्नुहोस् है, यहाँ के के हुँदो रहेछन् अमलाको वृक्षमा भने, यहाँ भने वैष्णव वृक्ष बताइएको छन्। यसको फेदमा विष्णु भगवान वास गर्नुहुन्छ अरे भने त्यसमाथि अलिकति माथि ब्रह्माजी वास गर्नुहुन्छ अरे, मध्यमा परमेश्वर भगवान रुद्र, त्यहाँदेखि अझै माथि भगवान रुद्र, हाँगामा मुनिहरू बस्नुहुन्छ अरे, हाँगामा उपशाखाहरूमा, मसिना हाँगाहरूमा देवताहरू, पातहरूमा वसु, फुलहरूमा मरुदगण तथा फलहरूमा समस्त प्रजापतिका वास हुन्छन्। त्यही कारण यो प्रजापति, समस्त प्रजापतिका वास हुन्छन् भन्नु मतलब त्यही कारण यो आयुर्वेदिक हो भनेर यहाँ आयुर्वेदिकमा बडो यसको महत्त्व छ। अमला सर्वदेवमयी बताइएको छन्। त्यसर्थ विष्णु भक्त मनुष्यले को लागि यो परम पूज्य छ। जो जो हामी वैष्णव छौँ नि, वैष्णव जनको लागि यो पूज्य अरे। काहीँ कारण अमलाको वृक्ष पनि काट्नु चाहिँ अलिकति अब वैष्णव जनले चाहिँ यो काट्नु हुँदैन रहेछ है। जस्तै पिपल काट्नु हुँदैन भन्छन् है, त्यस्तै बेल पनि काट्नु हुँदैन भन्छन् नि। बेल, पिपल, के अरे अमला यिनीहरू एउटै उसमा आउँदछन् है। यी काट्नु हुँदैन वैष्णव जनले, जो वैष्णव धर्म पालन गर्छ भने उनले काट्नु हुँदैन भनेर बताइयो। अब ऋषिहरू भन्दछन्, अव्यक्त रूपबाट बोल्ने महापुरुष हामी तपाईँलाई कुन रूपमा बुझौँ? तपाईँ यो आकाशवाणीबाट बताए अरे, तपाईँ को हुनुहुन्छ, देवता हुनुहुन्छ या अरू कोही, हामीलाई यथार्थ कुरा बताइदिनुहोस् भनेर ऋषिहरूले प्रार्थना गर्नुभयो। अब आकाशवाणी भयो, जो सम्पूर्ण प्राणीहरूको एकमात्र कर्ता र समस्त भुवनको सृष्टा छन्, जसलाई विद्वान पुरुषले पनि ज्यादै कठिनतापूर्वक देख्दछन्, त्यही सनातन विष्णु म हुँ भनेर यहाँ भन्नुभयो अरे। तस्य मूले स्थितो विष्णुस्तर्व च पितामह स्कन्द च भगवान रुद्रं संस्थिता परमेश्वरं शाखासु मनयु सर्वपरसा प्रशाखासु च देवता प्रणेषु वसुवदेव पुण्येषु मरुत स्थिता भने अघि जुन त्यो माथि के केमा को को बसेको हुन्छन् त्यही प्रजानन् तत्पतयं सर्वफल फले सबैव व्यवस्थिता सर्वदेवमयी ओषा धात्री च कथिता मया भनेर जुन कहाँ कहाँ देवताहरू के केमा बस्छन् भन्ने कुरा यहाँ संस्कृतमा पनि दिएको रहेछ। अब यहाँ भन्नुभयो अरे मै त्यही सनातन विष्णु हुँ भनेर माथिबाट आकाशवाणीबाट त्यसरी भन्नुभयो अरे। देवादिदेव महान विष्णुको वाणी सुनेर ब्रह्मा कुमारहरू महर्षिहरूको आँखा आश्चर्यले चकित भयो। उनीहरू ज्यादै आश्चर्य लागे कि तिनीहरू आदि अन्तरहित भगवानको स्तुति गर्न लागे। अब ऋषिहरू भन्दछन्, सम्पूर्ण प्राणीहरूको आत्मभूत आत्मा तथा परमात्मालाई नमस्कार छ। आफ्नो महिमाबाट कहिले च्युत नहुने अच्युतलाई, आफ्नो कर्तव्यबाट कहिले च्युत नहुने भनेको अलग नहुनको लागि त्यही कारण उहाँलाई अच्युतलाई नित्य प्रणाम छ भनेर यहाँ बताउनुहुन्छ। अन्तर रहित परमेश्वरलाई बारम्बार प्रणाम छ। दामोदर भनेको कवि सर्वज्ञ र यज्ञेश्वरलाई नमस्कार छ। मायापते तपाईँलाई नमस्कार छ। तपाईँ विश्वको स्वामी हुनुहुन्छ, तपाईँलाई नमस्कार छ भनेर यहाँ ऋषिमुनिहरू यसरी स्तुति गर्नुहुन्छन्। ऋषिहरूले यसै प्रकार स्तुति गरिसकेपछि भगवान हरि सन्तुष्ट भएर भन्नुहुन्छ, म ऋषि तिमीहरूलाई कुन चाहिँ अभिष्ट वरदान दिउँ भनेर यहाँ यसरी बताउनुहुन्छ। अब ऋषिहरू भन्दछन्, भगवान यदि हजुर सन्तुष्टि हुनुहुन्छ भने हाम्रो हितका लागि कुनै यस्तो व्रत बताइदिनुहोस् भनेर अब ऋषिहरूले प्रार्थना गर्नुभयो, जुन स्वर्ग र मोक्षरूपी फल प्रदान गर्ने खालको छन्। अब विष्णु भगवान भन्नुहुन्छ, महर्षिहरू फाल्गुन शुक्ल पक्ष यदि पुष्प नक्षत्रले युक्त द्वादशी छ भने, पुष्प नक्षत्रले द्वादशी छ भने त्यो महान पुण्य दिने खालको छन्। अब एउटा कुरा म भन्छु, जति एकादशीको व्रतको महत्त्व छ भोलिपल्ट द्वादशीको त्यति बडो महत्त्व छ है। यहाँ भन्नुहुन्छ पुष्य नक्षत्र पऱ्यो भने, पुष्य नक्षत्र पऱ्यो भने त अझै महान छ अरे त्यो द्वादशी खालको तथा ठुला ठुला पापको नाश गर्ने खालको हुन्छन्। विजयहरू द्विजहरू आशा जुन विश्वासले कर्तव्य छ त्यसलाई सुन। अमलिकाको एकादशीमा अमलकाको वृक्ष नजिक गएर त्यहाँ रात्रिमा जागरण गर्नु पर्दछ। अब अमलाको वृक्ष छ भने त्यहाँ जागरण बस्नु पर्दछ रे। यसबाट मानिसहरू सबै पापहरूबाट छुटकारा पाउँदछन् र शस्त्र गौदानको फल प्राप्त गर्दछन्। ब्राह्मणगण, यो व्रतहरू उत्तम व्रत हो जसले मैले तिमीहरूलाई बताए। ऋषिहरू भन्दछन्, भगवान यस व्रतको विधि बताइदिनुहोस् भनेर यहाँ अब स्वयं भगवान आफै व्रतको विधि बताउनु हुँदैछ है। भन्नुहुन्छ यहाँ, कसरी पुरा हुन्छन्, यसको देवता नमस्कार र मन्त्र कसलाई बताइएको छन्, त्यस समय स्नान र दान कसरी गरिन्छन्, पूजाको विधि के हो, त्यसको लागि मन्त्र के हो, त्यही सबै कुरालाई यथार्थ रूपले वर्णन गर्नुहोस्। भगवान विष्णुले भन्नुभयो, द्विज हे द्विजवर, यस व्रतको जुन उत्तम विधि छ त्यसलाई श्रवण गर्नुहोस्। एकादशीमा बिहान दाँत माझिसकेपछि यो सङ्कल्प गर्नुहोस् कि हे पुण्डरीकाक्ष, हे अच्युत, हे एकादशीमा निहार रहेर दोस्रो दिन भोजन गर्नेछु, तपाईँ मलाई शरणमा राख्नुहोस्। यसै नियम लिएपछि पतित, चोर, पाखण्डी, दुराचारी, मर्यादा भङ्ग गर्नेवाला तथा गुरु पत्नी गामी मानिसहरूसित वार्तालाप नगर्नु भनेर यहाँ बताउनुभयो। आफ्नो मनलाई वशमा राख्दै नदीमा, पोखरीमा, कुवामा अथवा घरैमा स्नान गर्नु र स्नानपूर्वक शरीरमा माटो लगाउनु। अब अश्वक्रान्ति रथकान्ति विष्णुकान्ति वसुन्धरे मृतिके हरे मे पाप जन्मकोटिया समर्जितम भनेर यहाँ यसरी पनि बताउनु भयो। माटो लगाउने मन्त्र है। त्यति भनेर जिउमा यसो माटो दल्नु अरे, अथवा माटो छैन भने अब हामीले यहाँ है बजारमा अथवा माटो ल्याएर राखेको छैनौँ भने के गर्नुपर्छ त भने म एउटा सजिलो उपाय, एउटा गोपीचन्दन भन्ने पाइन्छ, जहाँ भगवान् विष्णुले, भगवान् कृष्णले जहाँ लीला गर्नुभयो, जहाँ भगवान् कृष्ण खेल्नु भएको है, रासलीला भएको ठाउँको माटोलाई गोपीचन्दन भनिन्छ। त्यो गोपीचन्दन ल्याएर राख्नु भएको छ भने आएपछि सबैतिर लाउनु, 12 जग्गामा लाउनु भनेर भने कहाँ कहाँ भन्दा त निधारमा, यहाँ टुप्पीमा, त्यहाँदेखि यो कण्ठमा, यो दुईवटा पाखु, यो कन्धामा है, नाभिमा, त्यहाँदेखि नाभिदेखि यो भागमा, यो भागमा, त्यहाँदेखि यहाँ पछाडि एक जग्गा, त्यहाँदेखि यो कोखमा, त्यहाँदेखि यतापट्टि कोखमा गरेर 12 जग्गा चन्दन लाउनु भनेर बताइएको छ। त्यो 12 जग्गा चन्दन लगाएपछि तपाईँको माटो दलेकै भयो। यहाँ चाहिँ अब त्यो माटै हो एक्चुअली गोपीचन्दन भनेपछि, जहाँ भगवान्ले रासलीला रचाउनु भयो अथवा भगवान् उहिले खेल्नुभयो, त्यहाँ लुटीपुटी गर्नुभयो, त्यही ठाउँको माटो चाहिँ अहिले गोपीचन्दन भनेर हामी युज गर्दछौँ। अब त्यो गोपीचन्दनको बडो महत्त्व छ। त्यो चाहिँ तपाईँको पद्मपुराणमा भनिएको छ, यस्तो खालको महत्त्व छ गोपीचन्दनको। तपाईँले लगाउनु भएको छ, यदि कसैले गोपीचन्दन लगाएको छ भने त्यो मान्छे मर्ने बेलामा त्यो दर्शन मात्रै भयो भने पनि त्यो स्वर्गमा जान्छ भन्ने यस्तो खालको महत्त्व बताइएको छ। लगायो भने त अझै उत्तम। एउटा कथा आउँछ, एकजना राजाले चाहिँ मर्ने बेलामा, प्राण जाने बेलामा, राजा त अब ज्यादातर धर्मी हुँदैनन्, उनीहरूले त अब दण्ड दिनुपर्छ, के गर्नुपर्छ, अलिअलि पाप त हुन्छन्, कम धेरै थोर पापै हुन्छ राजाको। तर उनले मर्ने बेलामा त्यसरी चन्दन लगाएको व्यक्ति एकजना ऋषि मुनिलाई को दर्शन भएछ अरे, भएर उनको प्राण गयो। गएपछि माथि गएर पापी थिए, लगेर तेलमा उम्लिँदै गरेको तेलमा राखे तापनि उनलाई त्यो चिसो पानीमा गएर बसे जस्तो भयो भनेर यहाँ बताउनुहुन्छ। त्यो पद्म पुराणमा यो कथा आउँदछ। अब हामीले त्यो चन्दन लाउँदा, त्यो जो गोपी चन्दन लाउँछौँ नि, त्यसो भन्दा अश्वक्रान्ते रथकान्ते विष्णुकान्ते वसुन्धरे मृतिके हर मे पापम जन्मकोटियम समर्जितम भन्नु अरे। नभए हे वसुन्धरा, यहाँ हेर्नुहोस् है, अब मन्त्र आएन भने हे वसुन्धरा, तपाईँमाथि घोडा रथ चल्दछन् तथा वामन अवतारको समय भगवान विष्णुले पनि तपाईँलाई आफ्नो पाउले नापेका थिए भनेर यति भन्नु अरे। नभए हे वसुन्धरे, तपाईँमाथि घोडा रथ चल्दछन् र वामन भगवान अवतारको समानमा तपाईँले सबै जन पाउले नाप्नु भएको थियो भनेर यति भन्नु अरे। मित्रीले मैले करोडौँ जन्ममा जुन पाप गरेको छु, मेरो ती पापहरू समस्त पापहरूलाई हरिदिनुहोस् भनेर यहाँ बताउनु भयो। अब स्नान गर्ने मन्त्र पनि यहाँ बताइयो। तम मातं सर्वभूतानां जीवनं ततु रक्षकं स्वदेजोदिजातानं रसानं पतये नमः। स्नानोतं हं सर्वतीर्थेषु हृदय प्रसणं विश्वेषु च नदीषु देखातेषु इदं स्नानुत मे भवते भनेर। अब यो आउँदैन है मन्त्र पनि भनेर हामीलाई कण्ठस्थ हुँदैन भने ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलबे जले अस्मिन कुरुम भनेर त्यति भन्नु। त्यति नभए त्यति पनि आएन भने हर हर गङ्गे हर हर गङ्गे भन्दै स्नान गर्नु भनेर बताउँछन्। अब यहाँ भन्नुहुन्छ हर हर गङ्गे जलकी अधिष्ठात्री देवी माता तथा प्राणीहरूका लागि जीवन हुनुहुन्छन्। त्यही जीवन जो स्वदेश र उद्धिज जातिको जीवनपछि रक्षा हो। तपाईँ रसको स्वामिनी हुनुहुन्छ, तपाईँलाई नमस्कार छ। आज मैले सम्पूर्ण तीर्थ कुण्ड झरना नदी तथा देव सम्बन्धी सरोवरमा स्नान गरिसकेको छु। मेरो यी स्नान ती सबै स्नानहरूको फल दिनेवाला छन् भनेर यहाँ बताउनुहुन्छ। विद्वान पुरुषले परशुरामको सुनको प्रतिमा बनाउनु र पर्दछ। प्रतिमा आफ्नो शक्ति र धर्म अनुसार एक वा आधा मासा सुनको हुनुपर्दछ। स्नान गरिसकेपछि घर आएर पूजा तथा हवन गर्नु। यसपछि सबै प्रकारको सामग्री लिएर अमलाको रुख नजिक जानु। त्यहाँ रुखको चौतर्फी भूमिमा बढाएर कुडाएर लिपपोत गरेर शुद्ध। अब यो चाहिँ आजको 15 दिन बादको एकादशीको कुरा छ है। यहाँ अमलका एकादशी शुद्ध गरिएको भूमि मन्त्र पाठ गर्दै जसले भरिएको नयाँ कलशलाई स्थापना गर्नु। कलशमा पञ्चरत्न तथा दिव्य गन्ध आदि छोड्नु पर्दछ। सेतो चन्दनले त्यहाँ छिड्काउ, घाँटी कण्ठ वा फुलको माला लगाउनु। सबै प्रकारले धूप सुगन्धित फैलाउनु। बेलको बलेको दियो लस्करै मिलाएर राख्नु। तात्पर्य यो हो कि सबै प्रकारले सुन्दर मनोहर दृश्य बनाउनु। हरे ती अमलाको फेदमा पूजाको लागि नयाँ छाता, जुत्ता र वस्त्र पनि व्यवस्था गर्नु। कलशको माथि एक पात्र राखेर त्यसलाई दिव्य लवणले भरिदिनु। त्यसपछि त्यसमाथि सुवर्णमय परशुरामलाई स्थापना गर्नु। त्यहाँदेखि मन्त्र अरे ओम विवेकाय नमः भन्दै उनको चरणको पूजा गर्नु। ओम विश्वरूपिणे नमः भनेर ले दुई घुँडाको उग्र घुँडाको उग्राय नमः भनेर ले जाङ्गाहरूको, ओम दामोदराय नमः भनेर ले कम्मरको भागको, ओम पद्मनाभाय नमः भनेर पेटको, ओम श्री वत्सधारिणे नमः भनेर ले छातीको, ओम चक्रिणे नमः भनेर बायाँ हातको, ओम गदिने नमः भनेर दायाँ हातको, ओम वैकुण्ठाय नमः भनेर ले घाँटीको। यहाँ भगवान परशुरामको यसरी पूजा गर्नु अरे। अब आजको 15 दिनको बादको एकादशीमा चाहिँ अमलिका एकादशीमा ओम यज्ञमुखाय नमः भनेर मुखको, ओम विश्वक निधने नमः भनेर ले नाकको, ओम वासुदेवाय नमः भनेर आँखाको, ओम वामनाय नमः ले नमः भनेर नमले ज्वरोले साह्रो पारिरहेछ, तर पनि अब यो पढ्नै पर्ने, किनभने आज व्रतको कारण निधारको सर्वात्माय नमः भनेर सम्पूर्ण अङ्गको तथा शिरको पूजा गर्नु यी पूजाको मन्त्र हुन। त्यसपछि भक्तियुक्त चित्तले शुद्ध फलद्वारा देवादिदेव परशुरामलाई अर्घ प्रदान गर्नु। अर्घको मन्त्र यस प्रकार छ। नमस्ते देवदेवस्य जमदग्न्याय नमस्तुते। गृहणं धर्यमिमं दत्तमालं लकाययुतं हरि। हे देवे देवेश्वर, हे जमदग्नि नन्दन भनेर यी जमदग्निका ऋषिका पुत्र हुन्। हे श्री विष्णु रूपाय परशुराम तपाईँलाई नमस्कार छ, नमस्कार छ। अमलाको फलको साथ दिएको यो मेरो अर्घलाई ग्रहण गरिदिनुहोस् भनेर यहाँ बताउनुभयो। त्यस पश्चात भक्तियुक्त चित्तद्वारा जागरण गर्नु, नित्य सङ्गीतवाद, धार्मिक उपाख्यान तथा विष्णु सम्बन्धी कथा बालन आदिद्वारा उक्त रात्रि व्यतीत गर्नुपर्दछ। त्यसपछि भगवान विष्णुको नाम जप्दै अमलाको वृक्षमा 108 बार 28 पटक परिक्रमा गर्नु अथवा 108 अथवा 28 पटक परिक्रमा गर्नु भनेर यहाँ अब यहाँ भन्नुहुन्छ परिक्रमा गर्नु। त्यसपछि सबैले श्रीहरिको आरती गर्नु र ब्राह्मणको पूजा गरेर त्यसको त्यहाँको सम्पूर्ण सामग्रीलाई उनीलाई दिनु। परशुरामको कलश, दुई वस्त्र, जुत्ता आदि सबै वस्तु दान गरिदिनु र यो भावना राख्नु कि हे परशुरामको स्वरूप भगवान विष्णु मसित प्रसन्न हुनुहोस्। त्यसपछि अमलिकाका स्पर्श गर्दै, अमलाको वृक्षको स्पर्श गर्दै प्रदक्षिणा गर्नुपर्दछ र स्नान गरिसकेपछि विधिपूर्वक ब्राह्मणहरूलाई भोजन गराउनु। त्यसपछि कुटुम्बीहरू साथ बसी स्वयं पनि भोजन गर्नु। यस्तो गर्नाले जुन पुण्य मिल्दछ त्यो सबै बताउँदछु सुन भनेर यहाँ भन्नुहुन्छ। सम्पूर्ण तीर्थबाट जुन पुण्य प्राप्त हुन्छ त्यो सबै प्रकारका दान दिनाले जुन फल मिल्दछ ती सबै उपयुक्त विधिले पालनको सुलभ हुन्छ। म समस्त यज्ञभन्दा पनि ज्यादा फल प्राप्त हुन्छ, यसमा अलिकति पनि सन्देह छैन। यो व्रत सबै व्रतमध्ये उत्तम छ, जसको फल तपाईसित पुरा पुरा वर्णन गरिदिए भनेर यहाँ भन्नुहुन्छ। अब अन्तिममा वशिष्ठजी भन्नुहुन्छ, हे महाराज, यति भनिसकी देवेश्वर भगवान विष्णु त्यहीँ अन्तर्ध्यान हुनुभयो। त्यसपछि समस्त महर्षि उक्त व्रतको पूर्ण रूपले पालन गरेर हे नृपश्रेष्ठ, यसै प्रकार तपाईँले पनि यस व्रतको अनुष्ठान गर्नुभयो। अब भगवान कृष्ण श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, यो दुर्धयस प्रचण्ड व्रत मानिसको सारा पापको मुक्ति गर्ने खालको छन् भनेर यहाँ बताउनु। आजको एकादशी विजय एकादशी र अर्को आउने 15 दिन अमला एकादशीको व्रतको महात्म्य पुरा भयो। नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते।